बुटवल बासीलाई खुसीको खबर, सिद्धबाबादेखि दोभानसम्म अब सुरुङ मार्ग बन्दै। नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल पदमगा, नयाँ समाचार, रोचक जानकारी अनि मनोरञ्जनको साथी। मृत्युको मार्गको उपमा पाएको सिद्धार्थ राजमार्ग सिद्धबाबा-दोभान खण्डमा सुरुङ मार्ग बन्ने भएको छ। सुरुङ मार्ग बनाउनको लागि भौगर्भिक अध्ययन सुरु भएको छ। माथिल्लो सिद्धबाबा मन्दिरदेखि पाल्पाको दोभान गाउँपालिकामा पर्ने रामापिथेकस पार्कसम्मको जोखिमयुक्त 1 किलोमिटर 300 मिटर दूरीमा सुरुङ मार्ग बनाउने भौगर्भिक अध्ययन सुरु भएको छ। स्विस डेभलपमेन्टको अपरेसनको 50 लाख रुपियाँ आर्थिक सहयोगमा प्लानेट टेस्ट प्रणाली र ड्रिलिप नामक संस्थाका भूगर्भशास्त्री र इन्जिनियरहरूले उक्त क्षेत्रमा त्यहाँको जमिन, माटो, ढुङ्गा, चट्टान, पानी आदिका अवस्थाहरू विभिन्न पक्षको अध्ययन थालेको छ। प्राविधिक टोलीले 6वटा स्थानमा 110 मिटरसम्म गहिरो ड्रिलिङ गरेर जमिन भित्रको अवस्थाबारे जानकारी लिइरहेको छ। 6 स्थानमध्ये 4 स्थानमा 15-15 मिटरको भर्टिकल र 2 स्थानमा होरिजेन्टल मध्ये एक स्थानमा 110 र अर्कोमा 10 मिटर गहिरो ड्रिलिङ गरेर जमिन मुनिको अवस्था पत्ता लगाउने काम भइरहेको प्लानेट टेस्ट प्रणालीका जियोलोजिस्ट इन्जिनियरहरूले जानकारी दिए। अहिलेसम्म करिब 85% अध्ययनबाट जमिनमा 1.5 मिटर गहिरोसम्म माटो तथा स्ल्यान्ड स्टोन र मेड स्टोनको मिश्रण भेटिएको जानकारी बताए। 1.5 दर्जन जनाको प्राविधिक टोलीले ड्रिलिङ, जियोफिजिकल टेस्टिङ र जियोटेक्निकल इन्भेस्टिगेसनको काम एक साताभित्र सकेर प्रतिवेदन तयार गरी फेब्रुअरीभित्र स्विस डेभलपमेन्टको अपरेसनलाई बुझाउने जानकारी दिए। उक्त प्रतिवेदनका आधारमा स्विस डेभलपमेन्ट कोअपरेसनले सुरुङ मार्गको डिजाइन गरी नेपाल सरकारलाई बुझाउनेछ। सुरुङ मार्ग भने नेपाल सरकारकै लगानीमा बनाइने बताइएको छ। यो सडक खण्डमा वर्षामा मात्र होइन, हिउँदोमा पनि ढुङ्गे पहिरो खसेर थुप्रैले अकालमा ज्यान गुमाइरहेका छन्। यो सडक खण्डमा माथिबाट ढुङ्गो पहिरो खस्दा र दुर्घटना भएर पछिल्लो 10 वर्षमा करिब 70 जनाले ज्यान गुमाइसकेका छन्। 10 वर्षको अवधिमा यहाँ 1.5 दर्जनवटा बस र 7वटा ट्रक, कार, जीप, 9वटा र 19वटा मोटरसाइकलहरू दुर्घटना परेका छन्। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले पाल्पाको दोभान सडक खण्डसहित देशका विभिन्न 6 स्थानमा सुरुङ मार्ग निर्माण गर्ने घोषणा गरेको थियो। आशा गरौँ छिटो नै यसको निर्माण होस् र जनताले यसको सही सदुपयोग गर्न पाउन्।